कमेन्टमा कसै कसैले है, सबैले होइन, कसै कसैले चाहिँ भन्नुभएको थियो, मलाई कल गरेर पनि भन्नुभएको थियो। उहाँहरूको लागि चाहिँ विशेष गरी हामीले आज भिडियो बनाउँदैछौँ। के भन्नुभएको थियो भने यस्तो हाउडीहरू विदेशमा भएको मान्छेको चाहिँ कसरी चाहिँ नाममा हुन्छ जग्गा भनेर कमेन्टमा पनि छ त्यो होइन, भरे म स्क्रिनसट गरेर पनि त्यो भिडियो कमेन्ट म देखाइदिन्छु। आज हामीले प्रमाणसहित हेर्नुहोस्, विदेशमा भएको मान्छेको चाहिँ जग्गा उहाँको नाममा पास हुन्छ हुँदैन है, यो हामी तपाईँलाई देखाउन चाहन्छौँ।
यसरी हुन्छ।
र उहाँको धनी पूर्जा निस्किँदैन अहिले, त्यो हामीले बारम्बार भिडियोमा भनिरहेका छौँ। उहाँहरू नेपाल आइसकेपछि मात्र धनी पूर्जा उहाँहरूको हातमा जिम्मा दिन्छौँ, अहिले उहाँहरूको नाममा पास हुन्छ है भन्ने हामी जानकारी पनि दिन्छौँ।
सम्पूर्णमा नमस्कार, म खेम देवान। हामीले केही समयदेखि तपाईँहरूमा एकदमै सस्तो अनि राम्रो ठाउँको जग्गा बिक्रीमा ल्याएका थियौँ।
के भन्नुभयो?
हाम्रो चित्र सर एकदमै बिजीमा हुनुहुन्छ र हामीलाई यहाँ सबिता महत्तो चितवनको बहिनी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
उहाँको आफ्नो मान्छेले कसैले साथ नदिए पनि तपाईँहरू हाम्रो माइती बनेर आउनुभयो, साथ दिनुभयो भनेर चाहिँ भन्नुभएको थियो।
यो धुरको तपाईँको 1,90,000 80,000 है।
र उहाँको कागजपत्र हामीले यहाँ तयार पारिसकेका छौँ है। यो कागजपत्र पनि त्यहाँ हेर्नुहोला।
हो, 1 लाख रुपियाँ धुर 80,000 90,000, अनि जस्तै तपाईँको 80,000 धुर पनि छ, 80,000 धुर 7 लाख जग्गाको पार्यो।
अनि त्यसपछि हाम्रो फोन धेरै आइरहेको छ यो जग्गाको विषयमा। हाम्रो चित्र सर अहिले यहाँ बोल्न पनि भ्याउनु भएन।
हजुरले 1 लाख रुपियाँ पेमेन्ट गरेर 6 लाख रुपियाँ चाहिँ किस्ता भर्ने पनि हुन्छ हजुरलाई है।
र अर्को पनि छ यहाँनिर, के पो नातिदेखि हुँदो रहेछ होइन, बाजेदेखि खोटाङको हुनुहुँदो रहेछ।
यो मोरङ विराट चौक सुन्दर हरिश्चन्द्र नगरपालिका 11 नम्बर वार्ड,
उहाँको नाम चाहिँ अब बाजे नाति सबैको नभन्नु होला होइन, डम्बर बहादुर हुनुहुन्छ।
मोरङ सुन्दर हरिश्चन्द्र नगरपालिका विराट चौक भन्ने ठाउँ।
हजुर हजुर, उहाँ हुनुहुँदो रहेछ। को मान्छे, किन मान्छे?
होइन, यहाँ तपाईँको काम गर्नु न,
ए अँ, उहाँले लोकेसन दिँदै हुनुहुन्छ क्या, फोन आइरहेछ क्या, हेर्नु होला यहाँ प्रत्यक्ष उहाँको चाहिँ यसरी चाहिँ फोन आएको आइगर्छ।
हजुर हजुर हो। कहाँ हजुर, यो ओइलेन जग्गा हुँदैन, नम्बरी जग्गा हो यो, ओइलेन जग्गा बेच्ने गरेको छैन यहाँ।
होइन अहिले बिजी, अहिले उयो गर्नु न, राख्नु न फोन यहाँ हाम्रो कार्यक्रम।
एकैछिन कुरा गरौँ न ल चित्र सर, एकैछिन फोन होल्ड गर्नु त।
हो हो, ल एकछिन गर्नु त है, उहाँको यहाँ हाम्रो बिजी छ, यहाँ हाम्रो
एकछिन फोन, एकैछिनपछि कल गर्नु ल।
तपाईँको फ्लाइट मोडमा राख्नु एकछिन, फ्लाइट मोडमा राख्नु न एकछिन, फ्लाइट
इन्टरभ्यू हुँदैछ क्या।
एकैछिन फ्लाइट मोडमा राख्नु ल, हामीले सबै फ्लाइट मोडमा राख्नु कि
मोडमा राख्नु त, हामीले
ल ल ल
होइन।
10 मिनट टाइम दिउँ
भयो भयो, ल उठाउँदिनँ।
ओके, यो छ नि। ओके, यो चाहिँ कस्तो भने चित्र सर, उहाँले नागरिकता टक्क म प्रत्येक सबैलाई भन्ने गर्थेँ, नागरिकता चाहिँ यसरी वाट्सएपमा पठाइदिनु होला भन्थेँ नि त।
हजुर
अनि उहाँले नागरिकता पठाउनु भयो।
हो, हजुर हजुर
अनि उहाँले श्रीमानको नाममा मात्रै राख्ने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अन्तिममा फेरि श्रीमतीले हुँदैन मेरो नाममा पनि चाहिन्छ भन्यो होइन।
ए दुईजनाको नाममा भइहाल्यो,
यी बुढाबुढीको नाम, श्रीमानको नाम उमेश राई होइन,
नपत्ता होला नाम
नपताउँ, ल ठिक छ।
नभए होइन, अनि
होइन म
नबताइदिउँ उहाँहरूलाई पनि।
नबताउँ होला।
अलिकति
ओके, यो चाहिँ ठ्याक्कै भनिहाल्छु म होइन। यो चाहिँ के अरे प्लट नम्बर होइन, प्लट नम्बर 20, 10.3 भनेको कति भयो सर?
प्लट नम्बर हो 75, जस्तै 10.25 धुर, 11.25 धुर
10.25 धुर होइन, 11.25 धुरमा जस अलिक 25 पोइन्ट कम होइन त।
कम, 25 कम।
ओके, मध्ये यो चाहिँ उत्तर लेखेको हो, उत्तर बाटो।
उत्तर बाटो
ओके, मोरङ सुन्दर रहेछ है, 11 नम्बर वडा।
हो, 11 नम्बर वार्ड
हामी उहाँहरू विदेशमै भए पनि हामी बकाइदा यसरी कागज गरेर उहाँहरूको अब सम्पूर्ण कुरा भइसक्यो।
हो।
अब उहाँले बास महिना महिना पैसा हाल्नुहुन्छ र कसो भयो अरे, अब उहाँ यहाँ नेपाल आउनुहुन्छ एकैछिन ल, एकैछिन चित्र सर,
म अलिकति भन्न चाहेँ अहिले,
हजुर
ए विक्रम सर, उहाँ अब नेपाल आउनुहुन्छ, मानव उहाँले यो कति 10.25 धुर लिनुभयो होइन।
हो,
अब उहाँले अब 2-3-4 महिनापछि आउँदाखेरि अहिले 1 लाख दिनुभयो, 4-5 लाख कति दिनुहुन्छ, अनि त्यसपछि हामी धनी पूर्जा उहाँलाई गरेर हामी त्यो चाहिँ लोन पास गरिदिन्छौँ होइन त।
हजुर हजुर हो, हजुर हजुर हजुर।
यो कुरा चाहिँ म तपाईँहरूमा एकदम कन्फर्म गर्न चाहेँ र हाम्रो तिनजुरे टिमलाई चाहिँ विश्वास गरेर तपाईँले यसरी जग्गा किन्नुभयो भने त्यो एकदमै सुरक्षित छ है भनेर पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु होइन। र विक्रम सर, यो हाम्रो बहिनी, प्यारी बहिनीको लागि
होइन म पहिला चाहिँ एउटा इम्पोर्टेन्ट के जानकारी गराउन चाहेँ भने होइन, कमेन्टमा कसै कसैले है, सबैले होइन, कसै कसैले चाहिँ भन्नुभएको थियो, मलाई कल गरेर पनि भन्नुभएको थियो। उहाँहरूको लागि चाहिँ विशेष गरी हामीले आज भिडियो बनाउँदैछौँ। के भन्नुभएको थियो भने यस्तो हाउडीहरू विदेशमा भएको मान्छेको चाहिँ कसरी चाहिँ नाममा हुन्छ जग्गा भनेर कमेन्टमा पनि छ त्यो होइन, भरे म स्क्रिनसट गरेर पनि त्यो भिडियो कमेन्ट म देखाइदिन्छु। आज हामीले प्रमाणसहित हेर्नुहोस्, विदेशमा भएको मान्छेको चाहिँ जग्गा उहाँको नाममा पास हुन्छ हुँदैन है, यो हामी तपाईँलाई देखाउन चाहन्छौँ।
यसरी हुन्छ।
र उहाँको धनी पूर्जा निस्किँदैन अहिले, त्यो हामीले बारम्बार भिडियोमा भनिरहेका छौँ। उहाँहरू नेपाल आइसकेपछि मात्र धनी पूर्जा उहाँहरूको हातमा जिम्मा दिन्छौँ, अहिले उहाँहरूको नाममा पास हुन्छ है भन्ने हामी जानकारी पनि दिन्छौँ है।
होइन। ल अब यो हाम्रो सबिता प्यारी बहिनी सबिता महत्त्वको तर्फबाट चितवन
यो एकछिन उहाँ चितवनबाट पनि हेर्नुहोस्, पूर्वको मोरङ जिल्ला सुन्दर हरिचा वडा नम्बर 11 मा रहेको जग्गा चाहिँ चितवनबाट पनि किन्नुभएको छ। यति बेला बहिनी दुःख गरिराख्नु भएको छ कुवेतमा है। उहाँ 7, 8, 10 वर्ष जर्डनमा, सरी कुवेत होइन जर्डनमा, जोर्डनमा उहाँ धेरै वर्ष 7, 8, 9, 10 वर्षसम्म काम गरे जोर्डनमा, तैपनि आफूले केही जोगाउन सकेन, केही ब्यालेन्स राख्न सकेन है। जति कमाएको पैसा सकियो। अहिले हेर्नुहोस् हाम्रो भिडियो हेरेर चाहिँ उहाँलाई विश्वास लागेर, विश्वास गरेर चाहिँ उहाँले केही रकमहरू काम गरेको, त्यस्तो दुःख गरेको चाहिँ जोगिन्छ कि भनेर विश्वासले उहाँले जग्गा लिनुभएको छ। पक्कै पनि उहाँको यो चाहिँ दुःख गरेको पसिना बगाएको हेर्नुहोस्, उहाँ आउँदा डबल त्रिबल हुनेछ। उहाँले 1 लाख रुपियाँ दिएर भर्खर मात्रै बैना गर्नुभएको छ है।
ल अब यो चित्र सरलाई
उहाँलाई चित्र सरलाई हामी हस्तान्तरण गर्छौँ। यो सर ल लिनुहोस् है। उहाँको 1 लाख र उहाँको डकुमेन्ट्स पनि तयार हुँदैछ है।
उहाँको डकुमेन्ट्स पनि सबै यहीँ हुन्छ र बहिनी यहीँ आएर आफ्नो यो नागरिकता र उहाँको धनी पूर्जा सँगै उहाँले नै लिएर जानुहुन्छ। र यस्तो हुन्छ अब यो पनि सरले नै फाइल गरेर
यो पनि हस्तान्तरण गरिहाल्छु म हजुरलाई।
होइन तपाईँले लिने हो चाहिँ?
अनि यो फाइल गरेर राखौँ न, होइन,
ए हुन्छ, त्यसो गर्दा हुन्छ,
फाइल गरेर राख्नु ल, फाइल बनाइदिनुहोस् एउटा।
यो फाइल बनाइदिनु, किनभने हामीले जिम्मा लिइसकेपछि नि यो पनि हाम्रो उमेश राई र पर्मिला राई उहाँ श्रीमान श्रीमती हुनुहुन्छ, एकदमै ठुलो विश्वास गरेर यो चाहिँ मलाई एकाउन्टमा पैसा आएको छ, म अहिले क्युआर गरिदिइहालेँ ल तपाईँलाई।
हुन्छ भइहाल्छ, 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 त्यसै हुन्छ।
ओके ल यो पनि सरको हातमा ल, यो एकदम मजाले फाइलिङ गरेर होइन, एकदमै इम्पोर्टेन्ट डकुमेन्ट र 1-2 वर्ष कति वर्ष बस्नुहुन्छ विदेश, मजाले बस्नु होला, कमाउनु होला, यसरी नै जमाउनु होला, होइन त कि कसो सर?
हो हजुर एकदम हो।
हामीले मेन
यो हजुरले पर्मिला राई रहेछ, हजुरले 1 लाख रुपियाँ बैना गर्नुभएको छ।
हजुर हजुर
हजुरले टेन्सन नगर्नु होला, जग्गा धनी मै हो।
हो हो हो
उहाँहरूलाई चाहिँ साँची राखेर मैले भिडियोमा भनेको छु
हो
हजुर
हजुरलाई होइन।
एकदम एकदम।
हजुर हजुर
जो हजुरले यो हाम्रो तपाईँलाई पनि उसमा जोडिनु भने यो पनि हामी हजुरलाई पनि हालिदिन्छौँ यो फोटो खिचेर।
होइन म पठाइदिन्छु, यो पठाइदिन्छु।
फोटो खिचेर हजुरले जस्तै अहिले बैना गरेको 1 लाख हो, जम्मा टोटल जग्गाको दाम चाहिँ हजुर 8,60,000 रहेछ होइन।
60,000 हो हो हो
अब तपाईँले हजुरले दिन चाहिँ 7,60,000 रहन्छ। रहेपछि हजुरलाई यसको लागि चाहिँ हजुरले चिन्ता नगर्दा हुन्छ है, मै जग्गा धनी हो। त्यसको लागि हजुरको जग्गा चाहिँ हाम्रो
हाम्रो यहाँ प्यारी बहिनीको लागि भन्नु। हजुर
यो बहिनीको लागि पनि भनिदिनुहोस् न, जर्डानबाट हुनुहुन्छ।
एकदम कम्पाउन्ड गरेर हजुरको एकछिन हजुरलाई जग्गा कम्पाउन्ड गरेर होइन, हजुरको किता नम्बर सबै अलग गरेर हजुरलाई कम्पाउन्ड भोलिको लागि हजुरले कुन हो मेरो जग्गा भनेर खोजिरहनु परेन।
हजुर हजुर
हजुरको त्यो कम्पाउन्डमै लेखेको हुन्छ किता नम्बर सट्टा त्यहाँ यति नम्बर किता नम्बर भनेर त्यो एउटा उसले लेखेको हुन्छ, ती नै गएर हजुरले ल है यो मेरो जग्गा भनेर उसले थाहा पाउनुहुन्छ है।
हजुर हजुर हो हो हो
त्यो भएर मैले कम्पाउन्ड गरेको छु सबैको जग्गा, किनभने तपाईँको अहिले धेरै मान्छेहरूको जग्गा तपाईँको कम्पाउन्ड गरेको हुँदैन, सबै एउटै जस्तो देखिन्छ, कसको हो कसको हो, कुन जग्गा कति मुख छ के छ होइन।
कसको कसको होइन, भोलि भोलि एउटाले एक कोदालो परतिर खन्देला फेरि।
हो अनि फेरि अमिनी ल्याउनुपर्छ, अमिनी ल्याउँदाखेरि 7 दिन तपाईँहरूलाई लाग्छ।
लाग्छ
त्यो भएको कारणले गर्दाखेरि आफै आएर फिता लाउँदा पनि हुन्छ उहाँहरूले है।
एकदम एकदम।
तपाईँहरूलाई अहिले थाहा हुन्छ 30 फुट मुख लम्बाइ भनेको यसको लगभग 30 फुट 31 फुट यसको मुख होला।
ए
यसमा लम्बाइ चाहिँ तपाईँको 65सम्म छ है यसको लम्बाइ चाहिँ। हजुर हजुर त्यो भएको कारणले गर्दाखेरि यो हजुरलाई एकदम यसको त चिन्ता नगर्नु होला हजुरलाई है।
65 साह्रै राम्रो जग्गा पाएछ है। 31 कि कति?
पर्मिला राईको रहेछ है, पर्मिला राईको हजुर यो भयो।
पर्मिला राई र उमेश राई। पर्मिला राई यहाँ लेखिएको छ माथि।
अब जस्तै तपाईँको यो चाहिँ सविता महतो, यो चाहिँ हजुरलाई 9.5 धुर जग्गा गर्नुपर्छ हजुरले सविता महतोले।
हजुर हजुर हजुर
यो भिडियो हेर्नुभयो भने हजुरले प्रष्ट हेर्नु होला, सेभ गरेर पनि राख्नु होला हजुरले है।
हजुर हजुर हेर्नुहुन्छ।
हो
यो बोलेको एउटा के हुन्छ भने एउटा रेकर्ड पनि हुन्छ।
प्रमाण पनि हुन्छ। हो हो
प्रमाण पनि हुन्छ
दुनियाँ मान्छेले चाहिँ विदेशमा भएको मान्छेको पैसा यताउता हिँडाबिना भन्छ होला, त्यसको लागि पुरा नसुन्नु होला है।
हो हो हो
मान्छेले धेरै हाम्रो नेपालीहरूको त्यस्तो अलिकति सोच विचार चाहिँ अलिकति बिग्रेकै मान्छेको हुन्छ,
एकदम एकदम।
हजुर
राम्रो मान्छेको हुँदैन। विश्वास पनि गर्नुपर्छ हामीले।
हो हो
यो हामीले कागज हो यसलाई विश्वास गरेन भने, यो विश्वास गर्यो भने यो पैसा हो है।
हो हो हो
त्यो भएको कारणले गर्दाखेरि हजुरले चाहिँ एकदम तपाईँको सुरक्षित हुन्छ, एकदम राम्रो हुन्छ। हजुरले कुनै डाउट नगरिकन 9.5 धुर जग्गा लिनुभएको छ, हजुरले 1 लाख रुपियाँ बैना गर्नुभएको छ।
हो उहाँले बुझाउनु भयो। हजुर हजुर
यसमा बाँकी आउन हजुरलाई 6,60,000 रहन्छ है। हजुरको भनेको किता नम्बर यहीँ लेखेको हुन्छ, प्लट नम्बर हो, अहिले पास गरेपछि किता नम्बर आउँछ।
11 हजुर
हजुरहरूको जग्गा कम्पाउन्ड हुन्छ, यो किता नम्बरहरू कम्पाउन्डमै त्यही उसमा लेखिदिन्छु म, हजुरले आएर पूर्जा हेरेर अनि किता नम्बर हेर्दा पनि आफै जाँदा पनि उहाँहरू हुन्छ, केही फरक पर्दैन होइन।
प्लट नम्बर 11। भयो होइन त? जस्तो अब उहाँको मुख कति परेछ अनि लम्बाइ कति परेछ 9.5 हजारमा?
हजुर उहाँको मुख चाहिँ 30 फुट छ होइन, अनि 58 57 लम्बाइ छ है उहाँको।
हजुर हजुर, 57 लम्बाइ भनेपछि त राम्रै जग्गा।
हजुर हजुर
हाम्रो सब
हजुर, सविता महत्व।
हजुर हजुर हो
महत्त्व है।
ल, तपाईँहरूमा यही छोटो जानकारी गरायौँ र अझै पनि तपाईँलाई विश्वास लाग्छ भने हामीलाई यसरी नै तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको आफ्नो मान्छे कोही आउन मानेन भने पनि तपाईँले आफ्नो नागरिकता यसरी नै पठाउनु होला, फोटो खिचेर पठाउनु होला र हामी यसरी नै कागजपत्र गरेर प्रत्येक भिडियो राखेर तपाईँले यो भिडियो सेभ गर्न पनि सक्नुहुन्छ, एउटा ठुलो प्रमाण पनि हुन्छ है भन्न चाहन्छु।
हो हो
र प्रत्येक महिना तपाईँले किस्ता हाल्दै हाल्दै कतिखेर तपाईँले घर आउने बेलामा तपाईँको जग्गा किनिसक्नुहुन्छ तपाईँलाई थाहा हुँदैन, र तपाईँले जग्गा किनिसक्दाखेरि त्यो जग्गा डबल पनि भइसक्छ फेरि होइन।
हो एकदम हो एकदम। तपाईँलाई अहिले हाम्रो एकदम बाटो 20 फुटे बाटो हुन्छ, त्यसमा तपाईँको सबै आफ्नो जग्गा कम्पाउन्ड हुन्छ, त्यसमा सबै तार बत्ती सबै भएको हुन्छ।
हजुर।
त्यो भएर हजुरहरू जति पनि लिनुहुन्छ लिनु होला भन्छु म होइन। हजुरहरू हेर्न आउनु होला, आफै पनि हेर्ने हो। यो भिडियोमा हेरेर कस्तो होला के होला भन्दा पनि हजुर आफै विराट चोक सुन्दर रहेछ।
हो हो हो। होइन, उहाँहरू चाहिँ यति ठुलो विश्वास गर्नुभयो कि हामीलाई हाम्रो भिडियो प्रत्येक हेर्नुहुँदो रहेछ।
हो हो
उहाँहरूले जग्गा पनि हेर्नु आउनु भएन क्या, सर तपाईँहरूले एकदम तपाईँको इच्छाले रोजेर रोजिदिनुहोस्, म त्यही लिन्छु भन्नुभयो।
हो
हामीले रोजिदिउँ, यी बहिनीहरूले र उहाँ हाम्रो उमेश सर उहाँहरूले त्यही लिनुभयो क्या, यति धेरै विश्वास गर्नुभएको छ।
हो हुन्छ हुन्छ। हवस् सरलाई है त, ल हवस् सरलाई धन्यवाद धेरै धेरै है। राम्रो होस्, जग्गाको भाउ धेरै बढोस् हजुरहरूको है।
अलिकति म भन्न चाहेँ
हजुर।
अझै पनि लिनु होला हजुरले राम्रो होइन।
यो एउटा कुरा चित्र सर, या तपाईँलाई याद छ कि छैन, हाम्रो अफ क्यामेरामा चाहिँ कुरा भएको थियो, मिटिङ भएको थियो र तपाईँलाई फोन गरेर मैले भने पनि है, यो कुरा अहिले नै म चित्र सरसँग हुँदा पनि सबै सामुमा जानकारी गराउँछु।
हजुर
नेपालमा 5वटा घर, 6वटा घर र धेरै धनी मनीहरूलाई यो जग्गा हामी दिँदैनौँ है। हामी चित्रसँग पनि कुरा गरेको नि होइन।
हो
अस्ति नै मलाई फोन आएको थियो, म 8 टुक्रा 9 टुक्रा किन्छु अहिले, त्यही दाममा दिनुहोस् र भोलि गएर त्यो जग्गा अलिकति नाफा खाएर म बेच्छु भनेरले पनि मलाई फोन गरेको थियो। तपाईँले सुनाएँ नि मैले होइन, तपाईँले त्यस्तो मान्छेले नदिउँ भोलि अप्ठ्यारो पर्छ भन्नुभएको हो कि होइन भन्नुहोस्।
हो हो
दर्शकबिन पक्कै पनि धेरै जग्गा किनेर नाफा चाहिँ निकालेर म बेच्छु भन्ने मान्छे चाहिँ त्यो प्लटिङमा नआउनु होला। चित्र सरको जति पनि प्लटिङ हुन्छ त्यो प्लटिङमा नआउनु होला, किनकि हामी भनेको एउटा मानवताको धर्मले चाहिँ स्वदेश विदेशमा हुनुहुने, घडेरी नहुने, सुकुम्बासीमा बस्ने, जग्गा किन्न नसक्ने उहाँहरूको लागि मात्रै हामीले प्लटिङ गरिरहेका छौँ है। र त्यो प्लटिङ गर्दै गर्दा विदेशबाट 10,000 15,000 20,000 चाहिँ पैसा चाहिँ त्यो लगानी हाल्यो भने भोलि नेपाल आउँदाखेरि चाहिँ डबल त्रिबल उहाँहरूको बचत होस् भनेर एउटा मानवताको धर्मले हामीले गरेको होइन, हो कि होइन?
हो हो एकदम एकदम
र म यो पनि भन्ने, मैले अघि पनि छुट्याएँ, हिजो पनि भनेको थिएँ, साँच्चीकै तपाईँसँग पैसा छ, पैसा हुनेवालाले त जे पनि गर्छ नि त, अब उसले जग्गा किन्छ फेरि 2-4 सालमा उसले बेच्छ। तर हामीले यो के, हाम्रो इन्टेन्सन के भने यो जग्गा यस्तो मान्छेले किनोस् जस्तो जो मान्छेले चाहिँ घर बनाएर बसोस् क्या होइन।
हो हो हो,
अब त्यो मान्छेले आयो 4-5 वटा जग्गा किन्यो, 2-4 साल राख्छ अनि बेच्छ होइन। त्यहाँ त हामीले चाहेको बस्ती बसाउनु हो क्या, व्यापार गर्न होइन क्या होइन। त्यो पनि बुझिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। र जसरी उहाँहरूले हामीलाई विश्वास गरेर यसरी चाहिँ पैसाहरू पठाइराख्नु भएको छ, चित्र सरलाई सँग जोडिराख्नु भएको छ, आएर हेरिराख्नु भएको छ, जग्गा किनिराख्नु भएको छ, आउनुहोस् बस्नुहोस्, तपाईँलाई चित्त नबुझेको के कसो छ भन्नु होला। सबैले भन्छ 8 महिनाको भाकामा तिरिसकेन भने त बर्बाद हुने भयो नि भन्ने कुराहरू पनि सुने, नडराउनु होला।
नडराउनु होला।
मैले धेरैचोटि भने यदि 8 महिनामा तपाईँले कति तिरिसक्नुहुन्छ, मानौ इक्जाम्पल 10 लाखको जग्गा किन्नुभयो अरे होइन, 7 लाखको, अस्ति हामीले 7 लाखको जग्गा किन्नुभयो, 7 लाखको टुक्रा त 2 दिनमा सक्यो त अब के गर्नु त होइन।
हो,
हो
अब छ नि त छ जग्गा हेरी हेरी छ छनु चाहिँ। अनि अब मानौ तपाईँको 7 लाखको जग्गा तपाईँले 8 महिनाको भाकामा तपाईँले मानौ 3.5 लाख रुपियाँ तिरिसक्नुभयो, अब बाँकी 3.5 लाख त तपाईँको लोन पास गर्न सकिन्छ। आफ्नो आफ्नो कति वर्ष तपाईँलाई चाहिने होइन, त्यो अनुसारले आफ्नो कति सक्छु त्यो अनुसारले गर्न सकियो। अब यदि तपाईँ ब्याजसँग डर लाग्छ भने हामी त्यो ब्याज पनि हामी नलिने गरी एउटा व्यक्ति दृष्टि के भन्छ त्यसलाई, रोक्का भन्छ होइन सर, हो त्यो गरेर पनि तपाईँहरूमा सुविधा गरेको छौँ है भनेर भन्न चाहन्छु।
हो
र तपाईँलाई जग्गा मन पर्यो भन्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, कसरी लिने के गर्ने, तपाईँको थोरै इन्कमले पनि यो जग्गा चाहिँ किन्न सक्नुहुन्छ भनेर चाहिँ हामीले सुरुमै भनेका थियौँ। तसर्थ आउनुहोस्, हेर्नुहोस्, जग्गा छ, म यही भन्न चाहन्छु है त। बाँकी कुरा यति गरौँला,
हस्
हजुर हजुर त्यसमा
अब सबै अपडेट गर्दै जाउँ है त।
हस्, धन्यवाद।
पनि हुन्छ हजुर।